आज हामी कुरा गरौँ पित्तथैलीमा पत्थरी बढाउने यस्ता कारणहरू जसलाई हामी परिवर्तन गर्न सक्छौँ। त्यसमा एक नम्बरमा आउँछ मोटोपना। मोटो हुँदाखेरि शरीरमा कोलेस्ट्रोलको मात्रा बढी हुन्छ, जसले गर्दा कलेजोबाट पित्तरसमा जाने कोलेस्ट्रोलको मात्रा पनि बढ्न जान्छ र ती सबै कोलेस्ट्रोलहरू प्रयोगमा आउन नसकेपछि बाँकी रहेका कोलेस्ट्रोलहरू मिलेर पित्तथैलीमा पत्थरी बनाउँछन्। र दुई नम्बरमा मैले राखेको छु द्रुत गतिमा तौल घट्नु। यसले गर्दा के हुन्छ भने हाम्रो शरीरको बाहिरी भागमा छालाको भित्र भएका बोसोहरू शरीरको भित्री भागमा जस्तै कलेजोमा जान थाल्छन् र त्यसले गर्दा कलेजोमा कोलेस्ट्रोलको मात्रा बढ्छ र अघि भने जसरी पित्तथैलीको पत्थरीको जोखिम बढ्ने हुन्छ। 3 नम्बरमा आउँछन् केही औषधिहरू। यसमा पर्न जान्छ एस्ट्रोजेन र प्रोजेस्टेरोन अर्थात् फिमेल सेक्स हर्मोन्स। यिनीहरूको प्रयोग महिलाहरूले प्रयोग गर्ने परिवार नियोजन, त्यसै गरी महिनावारी नियमित गराउन, महिनावारीको बेलामा बढी रगत गएको अवस्थामा, महिनावारी सुकेपछि हर्मोन रिप्लेसमेन्टको लागि आदि विभिन्न अवस्थामा यसको प्रयोग भइरहेको हुन्छ। त्यस्तै अर्को छ अक्ट्रियोटाइड। यसको प्रयोग खासै भएको पाइन्न, त्यसैले म यसमा धेरै गइनँ। अर्को छ फेनोफाइब्रेट, जसलाई कोलेस्ट्रोल घटाउनको लागि, त्यसमा पनि ट्राइग्लिसराइडको मात्रा घटाउनको लागि टिजिआर, फेनोलिप आदि विभिन्न नाममा प्रयोगमा आइरहेको हुन्छ। अब 4 नम्बरमा छ फास्टिङ अथवा लामो समयसम्म मुखबाट कुनै पनि खानेकुरा नखाएको अवस्था। किनभने जब हाम्रो पेटमा कुनै पनि खानेकुरा पुग्छ त्यसपछि पित्तथैली खुम्चन्छ र त्यहाँ भएको पित्तरस आन्द्रामा जान्छ। त्यसले गर्दा हरेक पटक हामीले खाना खाँदाखेरि पित्तथैलीभित्र नयाँ पित्तरसहरू आउने र जाने क्रम चलिरहन्छ, जसले गर्दा पित्तरसमा भएका भुलकहरू जम्मा भएर पत्थरी बन्ने जोखिम कम हुन जान्छ। 5 नम्बरमा छ बढी चिल्लो भएका र बढी क्यालोरी भएका खानेकुराहरू। यिनीहरूले पनि रगतमा कोलेस्ट्रोलको मात्रा बढाउँछ र अन्ततोगत्वा पित्तथैलीको पत्थरीको जोखिम बढाउने भयो। त्यस्तै 7 नम्बरमा छ लामो समय रक्सी सेवन। यसले मुख्यतः दुई तरिकाले पित्तथैलीमा पत्थरीको जोखिम बढाउँछ। एउटा त कोलेस्ट्रोलको मात्रा नै बढाउँछ र अर्को भनेको पित्तनलीमा यसले असर गर्छ, जसले गर्दाखेरि थोरै मात्रामा भएका कोलेस्ट्रोल पनि सजिलैसँग पित्तथैलीभित्र धेरै मात्रामा जाने गर्छ। त्यसै गरी पित्तथैलीभित्र यसले कोलेस्ट्रोल र बाइल एसिडलाई सम्पर्क हुन पनि अवरोध गर्छ, जसले गर्दा बढी मात्रामा नघुलिएका कोलेस्ट्रोलको मात्रा बढ्न जान्छ, जुन चाहिँ अन्त्यमा पत्थरी बन्न सक्छ। त्यस्तै 7 नम्बरमा छ लामो समयको पित्तको सङ्क्रमण, जसलाई क्रोनिक कोलेसिस्टाइटिस भनिन्छ। यो चाहिँ मुख्य गरी विभिन्न किसिमका ब्याक्टेरियाहरू र कहिलेकाहीँ प्यारासाइट्सहरूको कारणले गर्दा हुन्छ। र यी सङ्क्रमण हुने कारणहरू भनेको मूलत हाम्रो दूषित खानेकुरा दूषित भएर अथवा चाहिँ कहिलेकाहीँ जमिनमा भएका प्यारासाइटहरू हाम्रो खुट्टाको माध्यमबाट सङ्क्रमण हुने गर्छ। त्यसकारण हामीले खानेकुराको सरसफाइमा ध्यान दिन सक्यौँ। त्यसै गरी हरेक समय चप्पल अथवा जुत्ता लगाएर हिँड्ने बानी गऱ्यौँ भने यसले पनि पित्तथैलीमा पत्थरी हुने जोखिमलाई कम गर्न सकिन्छ।